दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अन्तिम चरणमा मतगणना, राष्ट्रिय स्वतन्त्र पार्टीले 124 सिट, 4 क्षेत्रको परिणाम आउन बाँकी। दर्शकवृन्द, 76 लाख समानुपातिक मत गन्दा कसले कति पाए त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। ओली र लेखक सहितलाई कारबाहीको सिफारिस। दर्शकवृन्द, राजसभा उम्मेद्वारसँग हारे 11 पार्टीका अध्यक्ष। बदलिएको काङ्ग्रेसलाई पताएनन् जनताले। गगनलाई अमरेशको खुला पत्र, भ्रष्टको साथ छाडेर स्वच्छ राजनीति गर्नुहोस्। दर्शकवृन्द, बङ्गलादेशी विद्यार्थी नेता हादीको हत्यारा भारतबाट पक्राउ। दर्शकवृन्द, समानुपातिकमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई ऐतिहासिक मत, काङ्ग्रेस र एमाले धेरै पछाडि, कसको मत कति त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। र अब सुशीला कार्कीलाई राष्ट्रपति बनाउनुपर्छ महावीर पुनको भनाइबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, एका बिहानै आयो निकै ठुलो खुसीको खबर। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा बहुमत नजिक पुगेको छ। प्रत्यक्षतर्फ 161 सिटको मतगणना भइसक्दा अहिलेसम्म राजसभाले 124 सिट जितेको छ। राजसभा अब एक क्षेत्रमा अगाडि छ। दोस्रो दल बन्न लागेको नेपाली काङ्ग्रेसले 17 सिटमा चित्त बुझाएको छ। तेस्रो स्थानमा रहेको नेकपा एमाले 8 क्षेत्रमा जित निकाल्दा एक क्षेत्रमा अग्रता कायम राखेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले भने 7 क्षेत्रमा सिट सुरक्षित गरेको छ। दर्शकवृन्द, हर्कराज राईको श्रम संस्कृति पार्टीले 3 क्षेत्र सुरक्षित गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने एक क्षेत्र जुम्लामा मात्रै जित निकालेको छ। निर्वाचन आयोगले आज दिउँसोसम्म प्रत्यक्षतर्फ सबै क्षेत्रको परिणाम सार्वजनिक हुने बताएको छ। समानुपातिक तर्फ परिणाम भने मङ्गलबारसम्म सक्ने योजना आयोगको रहेको विज्ञप्ति मार्फत जानकारी गराइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 समानुपातिक मतगणना जारी रहेको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार हालसम्म 75,91,013 मतगणना गरिएको छ। पछिल्लो मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले 36,78,553 मतसहित अग्रस्थानमा छ। यो कुल सदर मतको 48.46% हो। दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसले 16,16.13% मत प्राप्त गरेको छ। पार्टीले 12,40,181 मत पाएको छ। तेस्रो स्थान रहेको नेकपा एमाले 10,49,845 मत छ, जुन 13.83% हो। चौथो स्थानमा रहेको नेपाली कम्युनिस्ट पार्टीले 7.11% मत पाएको छ। जसअनुसार पार्टीको 5,39,529 मत रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 2,59,058 मत पाएको छ। यो कुल सदर मतको 3.41% हो। श्रम संस्कृति पार्टीले पनि 3.18% मत पाएको छ। पार्टीको 2,41,165 मत रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गत भदौ 23 गतेको जेनजी विद्रोह र 24 गतेको विध्वंसात्मक घटनाको छानबिन गर्न गठित उच्चस्तरीय आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतकालाई दोषी ठहर गर्दै फौजदारी तथा प्रशासनिक कारबाहीको सिफारिस गरेको छ। विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको नेतृत्वमा गठित आयोगले आइतबार प्रधानमन्त्री सुशीला कार्कीले प्रतिवेदन बुझाएको छ। स्रोतका अनुसार आयोगले तत्कालीन गृह सचिव गोकर्णमणि जुवाडी, प्रहरी महानिरीक्षक आइजिपी चन्द्रकुबेर खापुङ र तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालले समेत दोषी ठहर गर्दै फौजदारी कारबाहीका लागि सिफारिस गरेको छ। प्रतिवेदन बुझाएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै आयोगका अध्यक्ष कार्कीले भने, हामीले बुझाएको प्रतिवेदन सार्वजनिक हुनुपर्छ र तत्काल कार्यान्वयनमा जानुपर्छ। भदौ 23को घटनामा जसको लापरवाहीले हाम्रा किशोरीहरूको मृत्यु भयो, उनीहरूलाई कानुनी कारबाही गर्न सिफारिस गरेका छौँ। भदौ 23 गते बानेश्वर चोकमा 17 जना र सुनसरीमा 2 जना गरी 19 जनाको मृत्यु भएको थियो भने भदौ 24 गते थप 57 जना गरी 2 दिनमा कुल 76 जनाले ज्यान गुमाएका थिए। दर्शकवृन्द, आयोगका स्रोतका अनुसार ज्यान गुमाउने अधिकांश कम्मर मुनि गोली लागेको पाइएको छ। सोही अवधिमा 84 अरबभन्दा बढीको भौतिक क्षति भएको प्रतिवेदन उल्लेख गरिएको छ। भदौ 24 गते सिंहदरबार, सर्वोच्च अदालत लगायत सरकारी कार्यालय, व्यवसायिक प्रतिष्ठान र निजी सम्पत्ति लुटपाट तथा आगजनी भएको थियो। पूर्व एआइजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर भण्डारी सदस्य रहेको आयोगले घटनाको सूक्ष्म विश्लेषण गरेको प्रवक्ता शर्माले बताएका छन्। दर्शकवृन्द, अब को को जालान जेलमा यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेता तथा प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले काङ्ग्रेस सभापति गगन थापालाई सञ्जाल मार्फत खुल्ला पत्र लेखेका छन्। सिंहले फेसबुकमा लेखेका छन्, खुल्ला पत्रमा थापालाई स्वच्छ राजनीति गर्न आग्रह गरेका छन्। उनले सर्लाहीमा आएर चुनाव लडेको भन्दै थापालाई धन्यवाद दिँदै भनेका छन्, तपाईँ आफै उम्मेद्वार भएर आएको भए प्रतिस्पर्धा अझ रोचक हुने थियो, तर तपाईँ भ्रष्टहरूद्वारा आयातित उम्मेद्वार हुनुभयो। साथै आफू विरुद्ध व्यक्तिगत र पारिवारिक जीवनमाथि टिप्पणी गराउन खोजिएको आरोप पनि सिंहले स्ट्याटस मार्फत गरेका छन्। सिंहले राजनीतिक सिद्धान्त र एजेन्डामा आधारित हुनुपर्ने आफ्नो विश्वास रहेको उल्लेख गर्दै चुनावका तिता कुरालाई अब समाप्त गरेर देश निर्माण सहकार्य गर्न सकिने सङ्केत दिएका छन्। सिंहले थापाले काङ्ग्रेस परिवर्तन गर्न खोजे पनि आफू परिवर्तन हुन नसकेको टिप्पणी गर्दै आगामी दिनमा स्वच्छ र पारदर्शी राजनीति गर्न सुझाव दिएका छन्। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा सिंहले सर्लाही निर्वाचन क्षेत्र नम्बर 4बाट गगन थापालाई पराजित गर्दै प्रतिनिधि सभा सदस्य निर्वाचित भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विशेष महाधिवेशनबाट पार्टीमा नयाँ नेतृत्व स्थापित भएपछि काङ्ग्रेस सभापति गगन थापा चुनावी नारा दिए, बदल्यौँ काङ्ग्रेस बदल्छौँ देश अर्थात् जेनजीको माग अनुसार पार्टी पुस्तान्तरण र रूपान्तरण भएको दावी गर्दै थापाले आकर्षक नारा दिए। तर इतिहासमै काङ्ग्रेसले नराम्रो हार बेहोरे। सभापति थापालेदेखि थुप्रै काङ्ग्रेस हेभीवेट नेताहरू चुनावमा नराम्ररी पछारिए। दर्शकवृन्द, विघटित संसद सबैभन्दा ठुलो दल काङ्ग्रेस 17 सिटमा खुम्चियो। जेनजी आन्दोलनपछि पनि नेतृत्व छोड्न नमानेको भन्दै थापा लगायत युवाहरूले पार्टीमा विद्रोह गरेका थिए। पूर्व पार्टी सभापति शेरबहादुर देउवा लगायत संस्थापक पक्षले अनुपस्थितिमै विशेष महाधिवेशन गरियो। एकतर्फी पार्टी युवा नेतृत्व चयन भयो, तर बदलिएको काङ्ग्रेसलाई पनि मतदाताले नपत्याउँदा भने काङ्ग्रेसका युवा नेतृत्वमाथि समेत गम्भीर प्रश्न उब्जिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, पूर्व शिक्षा मन्त्री एवं हालै प्रतिनिधि सभा सदस्यमा नवनिर्वाचित महावीर पुनले अन्तरिम सरकार प्रमुख सुशीला कार्कीलाई आगामी नयाँ राष्ट्रपतिको रूपमा प्रस्ताव गरेका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत एक भिडियो सन्देश जारी गर्दै उनले कार्कीलाई राष्ट्रपति मनोनयन गर्न उपयुक्त हुने धारणा सार्वजनिक गरेका छन्। दर्शकवृन्द, हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचन मतगणना भइरहेको र राष्ट्रिय स्वतन्त्र पार्टीले अत्याधिक मत प्राप्त गरिरहेको सन्दर्भमा जोड्दै पुनले यस्तो प्रस्ताव अघि सारेका हुन्। वर्तमान राष्ट्रपति कार्यकाल सकिएपछि रिक्त हुने पदमा कार्कीलाई ल्याउनु पर्ने उनको भनाइ छ। पुनले भने, छ देश अस्तव्यस्त र सङ्कटपूर्ण अवस्थामा रहेको बेला उहाँले कुशल नेतृत्व सम्हाल्नु भएको थियो। धेरैले आशंका गरे पनि उहाँले सफलतापूर्वक निर्वाचन गराएर देखाउनु भयो। उहाँको त्यस्तो साहस र नेतृत्वलाई कदर गर्दै अब राष्ट्रपति पदमा उहाँ जस्तो योग्य व्यक्तिलाई मनोनयन गर्नु उचित हुन्छ, महावीर पुनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, भारतीय प्रहरीले बङ्गलादेशको ढाकामा एक लोकप्रिय विद्यार्थी नेताको हत्या गरेको आरोपमा दुई बङ्गलादेशी नागरिकलाई पक्राउ गरेको छ। सन् 2024मा बङ्गलादेशी तत्कालीन प्रधानमन्त्री शेख हसिनाले सत्ताच्युत गर्ने जनविद्रोहमा भाग लिएका भारतका मुखर आलोचक शरीफ उस्मान हादीलाई गत वर्ष नकाबधारी आक्रमणकारीहरूले गोली हानेका थिए र पछि सिङ्गापुरको एक अस्पतालमा उहाँको मृत्यु भएको थियो। बङ्गलादेशी प्रहरीले हादीको हत्या गरी हत्यारा भागेर भारतमा पुगेको बताएका थिए, तर भारतीय अधिकारीहरूले भारतमा हत्यारा नरहेको बताएका थिए। बङ्गलादेशसँग सीमा जोडिएको भारतको पश्चिम बङ्गाल राज्यको प्रहरीले आइतबार हिरासतमा रहेका दुई बङ्गलादेशी नागरिकसँग प्रारम्भिक सोधपुछ गर्दा हादीको हत्यामा उनीहरूको संलग्नता रहेको देखिएको बताएका छन्। दर्शकवृन्द, भारतीय प्रहरीद्वारा जारी विज्ञप्ति भनिएको छ, जोडी बङ्गलादेशबाट भागेर अवैध रूपमा भारत प्रवेश गरेका विषयमा गोप्य विश्वसनीय सूचना थियो। उनीहरू बङ्गलादेश फर्कने मनसायका साथ सीमा क्षेत्रमा शरण लिन खोजेका थिए। हादीको मृत्युपछि बङ्गलादेशमा हिंसात्मक प्रदर्शन सुरु भएको थियो भने आक्रोशित भिडले भारतको पक्षमा मानिने दुई प्रमुख अखबारहरू र एक प्रमुख सांस्कृतिक संस्थासहित धेरै भवनहरूमा आगजनी गरेका थिए। हसिना प्रजातन्त्र समर्थक विद्रोहबाट भागेर भारतमा शरण लिएपछि भारत र बङ्गलादेश बीचको सम्बन्ध थप चिसिएको थियो। भारतको विदेश मन्त्रालय हादीको हत्यामा नयाँ दिल्लीको संलग्नताबारे गलत कथन स्वीकार गर्ने बताएको छ। दर्शकवृन्द, हसिनाको बहिर्गमनपछि गत फेब्रुअरीमा भएको पहिलो संसदीय निर्वाचन जित हासिल गरेकोमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बङ्गलादेशलाई नेसनलिस्ट पार्टीलाई बधाई दिएका थिए।